सर्वप्रथम त ब्याङ्किङ समाचारले गर्दै आइरहेको यो इन्सुरेन्स डिस्कोर्स नेपालको लागि एउटा माइलस्टोन प्रोग्रामै मान्नुपर्छ। स्पेसल्ली आज इन्सुरेन्स सेक्टरमा, विशेष गरी बिमाको क्षेत्रमा आम पब्लिकहरूलाई चाहिँ बिमा सम्बन्धी धेरै कुराहरू जिज्ञासा भएको, धेरै अब अलिकति दुविधाहरू भएको र धेरै कुराहरू उहाँका शङ्का उपशङ्का सँगसँगै इन्सुरेन्सप्रतिका धेरै मान्छेका प्रश्नहरू पनि छन्। अब वर्तमान समयमा जो ब्याङ्किङ समाचारले गर्दै आइरहेको यो कार्यक्रमले अझ मान्छेहरूलाई बिमासँग बढी साक्षात्कार हुने एउटा अवसर मिलिरहेको महसुस गरेको छु मैले। अब फर्स्ट अफ अल त नेपाली कम्युनिटीमा आज करिब 5 डिकेडभन्दा बेसी भइसक्यो इन्सुरेन्सको चर्चा परिचर्चा भएको। यो सन्दर्भमा अझ पनि इन्सुरेन्स ग्याप हैन, मान्छेलाई बिमा सम्बन्धी थुप्रै ग्यापहरू देखिन्छ। बिमा सम्बन्धी एउटा भनौँ भने वित्तीय साक्षरता, अब यो वित्तीय साक्षरता सम्बन्धी टपिक्समा हेर्ने हो भने ब्याङ्किङ हैन, as a stock, as a cooperative, त्यसै गरी हैन माइक्रो फाइनेन्सहरू सेक्टरमा मान्छेलाई जुन लेभलको ज्ञान छ, इन्सुरेन्स सम्बन्धी मान्छेलाई प्रपर इन्फर्मेसन, प्रपर ज्ञान र यसको एट्याचमेन्ट चाहिँ त्यति देखिँदैन। क्रमशः त्यो लेभलको एउटा चाहिँ हैन ज्ञान, एउटा त्यो लेभलको एउटा चाहिँ दायरालाई बढाउनको लागि ब्याङ्किङ समाचारले राम्रो एउटा इनिसिएटिभ रोल प्ले गरेको छ। त्यसका स्टेक होल्डर्सहरूलाई, रेगुलेटर्सहरूलाई यसले जोड्ने काम चाहिँ गरेको छ। अब यसले पक्कै पनि बिमाको दायरालाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा फैलाउनलाई सजिलो गर्छ। अब नेपालीहरू रहेको आज विदेशका थुप्रै देशहरूमा हैन, थुप्रै मुलुकहरूमा रहनुभएको छ, उहाँले त्यहाँबाट पनि यसको सेवा सुविधा लिन पाउनुहुन्छ र नेपाली एउटा चाहिँ कम्पनीहरूलाई अन्तर्राष्ट्रिय लेभलमा त्यहाँ चाहिँ एउटा आफ्नो पोजिसनिङ गराउनलाई, विस्तार गर्नलाई, त्यसको पेनिट्रेसनलाई एकदमै सहयोग पुग्छ। र स्पेसल्ली नेपाल जस्तो कन्ट्रीमा बिमामा आज मान्छेहरू चाहिँ नजोडिनेको एउटा बिमाप्रति जति ग्याप छ त्यसमा चाहिँ हामी सबै पक्षको उत्तिकै भूमिका छ। एज अ कोर्समा, करिकुलममा, एउटा विद्यालय कलेज लेभलबाटै एउटा मान्छे हुर्किँदै गर्दाखेरि नै बिमाको पाटोमा उसले जान्ने एउटा अवसरबाट अहिले हैन अलिकति ग्याप छ त्यहाँनिर। अर्को कुरा चाहिँ गभर्मेन्टले जुन ढङ्गले इनिसिएसन लिन पर्ने हो यसको विस्तार र फैलावटको लागि हैन, यसले निजी क्षेत्रले बढी यसमा अलिकति रोल प्ले गरेको देखिन्छ। तर त्यस एज वेल एज अब गभर्मेन्ट पनि यसमा उत्तिकै जिम्मेवार भएर त्यो गभर्मेन्टको इनिसिएसनलाई, गभर्मेन्टले अब फ्युचरमा लिने कुनै पहलहरूलाई चाहिँ हामी निजी क्षेत्र पनि मिलेर यसलाई अझै यसको दायरा विस्तार गर्नुपर्छ जस्तो लाग्छ मलाई। ब्याङ्किङ समाचार मात्र होइन, आज आर्थिक क्षेत्रमा यो आर्थिक एउटा चाहिँ भनौँ न एउटा सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ सबभन्दा पहिला त त्यसको ब्याकिङ हुनुपर्छ। ब्याकिङ भनेको इन्सुरेन्स हो। त्यो प्रपर्टी होस्, लाइफ होस्, हेल्थ होस् हैन, त्यो सबै सेक्टरको ब्याकिङ भनेकै इन्सुरेन्स हो र त्यो चाहिँ हुन धेरै जरुरी छ। यसले चाहिँ जनताहरूमा भएका जति पनि कन्फ्युजनहरू छन्, बिमा सम्बन्धी जति पनि मान्छेहरूका हैन धारणाहरू छन्, त्यसलाई चाहिँ क्लियर गर्नको लागि यस्ता कार्यक्रमहरू हुनु चाहिँ जरुरी छ। सबभन्दा ठुलो त अवेरनेसकै एउटा चाहिँ ग्याप छ नेपालमा। What is insurance, why insurance, importance of insurance, history of insurance, मान्छेलाई, धेरै मान्छेहरूलाई यसको एकदमै ठुलो ग्याप छ फर्स्टमा। सेकेन्डमा चाहिँ पोलिसी लिने पोलिसी होल्डर र सेलर भनौँ एउटा हैन, बायर र सेलर, स्पेसल्ली चाहिँ बेच्ने मान्छेले बेचिरहेको छ, त्यो एज अ हामी एजेन्सी च्यानल्सबाट अथवा कुनै कर्पोरेट च्यानलबाट हामीले पोलिसीहरू बेचिरहेका छौँ। कस्टमरले पोलिसी किन्नुभएको छ हैन, त्यो कस्टमरलाई राइट टु इन्फर्मेसन, त्यो प्रपरली इन्फर्मेसन पाउने एउटा राइट हुनुपर्छ नेपालको बिमा बजारमा। किन आज त्यो ग्याप भएको कारणले मान्छेहरूमा दुविधा छ। मान्छे 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षपछि पैसा लिन आउने, अब नीतिगत रूपमा चाहिँ 2 वर्ष 3 वर्ष नपुगिकन, पुरानो पोलिसीमा 2 वर्ष नपुगी र नयाँ प्रोभिजनमा 3 वर्षको अवधि पुरा नभइकन सरेन्डर भ्यालुहरू चाहिँ नपाइने व्यवस्था छ। अब किन 3 वर्ष? त्योभन्दा हिजो 2 वर्ष थियो, अहिले बढाएर 3 वर्ष गरियो, किन 1 वर्षमै गरिएन? त्यसमा पनि एउटा डिस्कोर्स चलाउनु पर्नेछ। राइट टु इन्फर्मेसन, एउटा कस्टमरको साइडबाट हेर्दाखेरि उसले एकै वर्षमा पनि पोलिसी सरेन्डर गर्न किन नपाउने? 2 वर्षको जुन प्रावधान थियो, अहिले भर्खरैको व्यवस्थाले फेरि बिमा ऐन 2079 आइसकेपछि यसको नियमावलीमा के व्यवस्था गरियो भने 3 वर्षको बिमा अवधि पुरा नभइकन सरेन्डर गर्न नपाउने। त्यो गर्दाखेरि कस्टमरलाई कहीँ कहीँ अन्याय भएको छ कि भन्ने पनि लाग्छ। त्यस्ता कुराहरूमा अब एकै वर्षमा 3 वर्ष किन लाउने त? एकै वर्षमा कस्टमरले सरेन्डर गर्ने र सरेन्डरको भ्यालु कति हुन्छ भन्ने कुरा अहिले धेरै कम्पनीहरूले चाहिँ आफ्नो एउटा सिस्टममा हैन, एउटा नीति अनुसार आफ्नो एउटा चाहिँ भनौँ न अफिसको इन्टरनल सिस्टममा चाहिँ राखेको, तर प्रपरली कस्टमरलाई चाहिँ जानकारी चाहिँ दिनको लागि आज एजेन्सी च्यानल या कस्टमरको पनि साइडबाट उनीहरूले त्यो इन्फर्मेसनमा कहीँ न कहीँ ग्याप छ, त्यसलाई पनि एउटा म्यानेज गर्न सकियो भने तपाईँले एक वर्षमा, अहिले त नीतिगत रूपमा 3 वर्षमा यति भ्यालु पाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो पोलिसी फाइलमै लेखेर कहीँ न कहीँ कस्टमरलाई नै हामीले दिन सकियो भने कस्टमरको ट्रस्ट लेभल बढ्छ। कति आउँछ भन्ने कुरा चाहिँ ब्लाइन्डली एउटा हैन, हुन त अब बिमाको फ्युचरमा बोनस डिक्लेयर कति हुन्छ भन्ने कुरा भन्न सकिँदैन, तर टेन्टेटिभ आज करेन्ट सिनारियो यो छ, फ्युचरमा यो लेभलमा गयो भने यो लेभलमा तपाईँले रिटर्न पाउनुहुन्छ भन्ने खालको एउटा कुनै न कुनै एउटा त्यस्तो हामीले बनाउन सक्यौँ भने कस्टमरलाई अलिकति न्याय पनि हुने र बेच्नलाई अलि रिलायबल पनि हुने र एउटा कन्फिडेन्स बढाउन सकिने र जो गति जति पनि डिस्प्युटहरू छन् यो विषयमा अलि बढी डिस्प्युट भएको देखिन्छ। Thank you so much. अब फर्स्ट अफ अल नेपालको बिमा बजार आज 2024 सालदेखि जीवन बिमा बजार र 2004 सालदेखि निर्जीवन बजार आज यति विस्तार हुँदै गएको छ। नेपालमा हेल्थ इन्सुरेन्स लगायत प्रपर्टी इन्सुरेन्सको एउटा चाहिँ अहिले बाहर नै आइसकेको छ। अब हेल्थ इन्सुरेन्समा पनि थुप्रै डिस्प्युटहरू छन्, यसलाई हस्पिटल र बिमा बोर्ड बिचका केही ग्यापहरू त्यहाँ देखिन्छ। अब यो नीतिगत रूपमा पनि अब पार्लियामेन्ट मेम्बरहरूले अथवा अरू त्यसका स्टेक होल्डर्सहरूले काम गर्नुपर्नेछ। नेपालको यति ठुलो एउटा खरबौँको एउटा भनौँ न पोर्टफोलियो भएको सेक्टरमा आज हजारौँ मान्छेहरूले यसमा आबद्ध भएर हामी काम गरिरहेका छौँ। यसको भविष्य अलि लङ टर्म एउटा चाहिँ सस्टेनेबल एउटा नीति पोलिसीहरू लिएर अगाडि बढ्नुपर्छ र यो बजारलाई विस्तार गर्नको लागि सबभन्दा केन्द्रमा कस्टमरलाई राखेर कस्टमर मैत्री वातावरण चाहिँ बनाउनु पर्नेछ। त्यो प्रोडक्ट सेलिङमा होस् या इन्फर्मेसन हैन सेयरिङमा होस् या बेनिफिट सेयरिङमा होस्, हामीले कस्टमरलाई अलि बढी काम गर्नुपर्नेछ। र अब अन्तर्राष्ट्रिय लेभलमा जुन चाहिँ एउटा भ्यालु अफ इन्सुरेन्स भनौँ न, त्यहाँ प्रपर्टीको होस्, लाइफको होस्, हेल्थको होस्, जुन लेभलमा बढेको छ, हामी त्यतातिर अगाडि त बढ्दैछौँ, तर जुन रफ्तारमा जानुपर्ने हो हामीले अझ बढी मिलेर, तपाईँ हामी मिलेर अझ बढी काम गर्नुपर्नेछ। र नेपालको बिमा बजारको भविष्य एकदम राम्रो छ। ठुलो बजार, ठुलो मार्केटमा हामी एउटा चाहिँ खेल्न पाउने हाम्रो एउटा चाहिँ त्यो खाली बजार छ, त्यसमा तपाईँ हामी मिलेर अझ काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।